लसो फ्याफुल्ला, यतिखेर म ङाग्युर उर्गेन छोइखोरलिङ बौद्ध गुम्बा धरान-२० को गुम्बा डाँडामा आइपुगेको छु र मेरो साथमा यतिखेर यस गुम्बाका ख्याङ रिम्पोछे ज्यू हुनुहुन्छ। फ्याफुल्ला मेमे।
फ्याफुल्ला।
ज्याबा खम्बान मुला?
ज्याबा खम्बान मुला।
आज के छ? आज चाहिँ नि हातमा बिरुवा लिएर तपाईँ बस्नु भएको छ। आजको कार्यक्रमहरू के हो खासमा? वृक्षारोपण कार्यक्रम अथवा के छ? आज बिरुवासहित बस्नुभयो, बताइदिनुहोस् न।
आज गुम्बाको जग्गाको परिसरभित्र बाटो वरिपरि।
हजुर, हजुर।
पहिलेदेखि भिजन चाहिँ अब यो अशोकको बिरुवा चाहिँ रोप्नु पायो भने भोलि पर्सि ठुलो हुँदाखेरि चाहिँ अनि गुम्बाको शोभा पनि बढाउने, अनि यो उसको वातावरणलाई पनि सहज होस् भन्ने विचारले चाहिँ।
हजुर, हजुर।
आज चाहिँ अस्ति हामी 2-3 दिन अगाडि चाहिँ यिनीहरू गएर वन विभागमा यो बिरुवाको माग गरेर केही बिरुवाहरू ल्याएको छ।
ए।
र आज नै साथीहरू कोही कोही अनि गाउँको हाम्रो मूल कमिटीहरू पनि आह्वान गरेको छ। अब कति पाल्नुहुन्छ, पाल्नुहुन्न। अनि
यो चाहिँ गुम्बा समितिले आयोजना गरेको वृक्षारोपण हो आज?
वृक्षारोपण भने अब समितिको भन्नाले अब
समितिकोहरू चाहिँ आज उपस्थित हुनुहुन्छ कि हुनुहुन्न त?
आउनुहुन्छ। अब पहल चाहिँ मेरो र मेरो साथी एकजना हुनुहुन्छ खेम्बु तेम्बा भन्ने।
ए, हजुर, हजुर।
उहाँ र हामी दुईजनाको पहलले चाहिँ अब बिरुवा माग गर्ने, बिरुवा ल्याउनेदेखि लिएर सबै गरेर आज चाहिँ सोमबारको दिनमा चाहिँ अब यो फेरि सोमबारको दिनमै पार्नुपर्ने चाहिँ किन भने यहाँकोलाई अब शुक्रबार शनिबारतिर त तलतिर फेरि सगुन बेच्नु जानुहुन्छ भनेर सोमबार गऱ्यो भनेदेखि त्यो
मौकामा आज चौका हान्नुभयो।
त्यो गरौँ।
कुन कुन प्रजातिको बिरुवाहरू चाहिँ यहाँहरूले ल्याउनु भएको छ मेमे?
मेन चाहिँ हामीले
यो बिरुवा चाहिँ के को, हातमा लिनुभएको चाहिँ के को?
यो चाहिँ अहिले अशोक भन्छ।
अशोक भन्छ यो है।
अशोकको जुन अहिले नगरपालिकाको यताउति जुन बाटोको छेउछेउमा हुन्छ नि, रोडको छेउमा सजाउनुको निम्ति यो चाहिँ साह्रै राम्रो देखिएकोले गर्दाखेरि गुम्बाको परिसरभित्र पनि त एरियाभित्र पनि यो चाहिँ गरौँ भनेर चाहिँ हामीले माग गरेको थियो। अब जाँदाखेरि फेरि छनु चाहिँ अहिले 12-15 बिरुवाहरू छन्।
ए, हजुर, हजुर।
कुन कुन साइडमा यो चाहिँ अब बाटोकै साइडमा सजाउनुको लागि चाहिँ यो अशोकको छ।
कति प्रजातिको बिरुवाहरू चाहिँ यहाँ आइपुगेको छ?
यहाँ अम्बक पनि छ, जामुन पनि छ, एभोकाडो पनि छ, टिक पनि छ।
अम्बक। जामुन, एभोकाडो। ए, हजुर, हजुर।
अनि एक दुईवटा तपाईँको त्यो के भन्छ, माला, रुद्राक्ष माला पनि छ।
रुद्राक्ष। बुद्ध चित्त नै आयो?
बुद्ध चित्त छैन रहेछ उहाँकोमा त, उता अब उता नेपाल उतातिरकोले गरेकोले गर्दाखेरि त्यहाँ छैन रहेछ।
पश्चिमतिर मात्रै पाउँछ होला।
पश्चिमतिर मात्रै पाउने रहेछ। यता यो पनि फेरि अब सरकारी नर्सरी हो यो।
ए हे हे।
अनि त्यसले गर्दाखेरि हामीले पनि अब सरकारीमै जाँदाखेरि त्यहाँ बेल पनि छ गुरु भनेर बेल पनि ल्याएको छ।
ए हे हे।
अनि जामुन पनि ल्याएको छ।
हजुर, हजुर।
अनि तेजपत्ता केही चार पाँचवटा जति तेजपत्ता पनि ल्याएको छ। अनि टिक पनि ल्याएको छ। अनि मेन चाहिँ अब यो तल के गरेर अब यो पहाड क्षेत्र भएकोले गर्दाखेरि बाटोको मासतिर चाहिँ अथवा बाटो मासतिर तलतिर चाहिँ यसको जोखिम हुन्छ भनेर, जोखिम, पहिरोको जोखिम हुन्छ भन्दा गुरु पहिरोलाई चाहिँ अब बाँस पनि, यो चाहिँ बाँस पनि त्यस्तै 30-40 वटा जति चाहिँ बाँस पनि अब कुन जातिको बाँस हो उहाँहरूले पनि त्यो चाहिँ फस्टाउनु भएन।
पहिरोको जोखिम? ल्याएको छ। बाँस ल्याउनु भएको छ। यकिन गर्नुभयो।
कि ठुलो ढुङ्ग्रे बाँस हो कि तामा खाने बाँस हो कि के हो सर भनेर भनेको, खै गुरु हामीले त्यो त थाहा पाएन, अब बाँस त बाँसै हो भनेर ल्याउन चाहिँ ल्याएको छ। अब त्यो पनि हामीले रोप्ने कार्यक्रम गरिराखेको
छ। आज लगभग कतिजना जति भेला हुनुहुन्छ यहाँ?
त्यो त भन्नु सक्दैन होला, 12-15 जना, 25 जना जति हुन्छ कि जस्तो अनुमानित।
यहाँको स्थानीयवासीहरूलाई नै तपाईँले
भन्नु त भनेको छ, बिचरा अब आफ्नो अहिले यो कार्यव्यस्तता के भन्छ उनीहरूले, कोही कोहीले चाहिँ गुरु अब के भन्छ, मुठी रोपेर मुरी रोप्ने दिन हो, हामी त धान रोप्नुपर्छ भन्छ।
कार्यव्यस्तता।
लौ त लौ, अब धान रोप्ने तपाईँहरूकै त्यो छ भनेदेखि त ठिकै छ होइन। नहुने नहुने काम नहुने हुने जति चाहिँ आइदिनुहोस्, यो एउटा मौका हो होइन। एउटा वृक्षारोपण गुम्बाको परिसरभित्र गऱ्यो भने भविष्यमा हामीले हरियाली देख्नु नपाए भने हाम्रो शाखा सन्तानहरू भविष्यको नै कर्णधारहरूले नै चाहिँ गुम्बाको परिसर मजाले देख्नु पायो भने बाहिरको नै उसले टुरिस्टले अथवा स्थानीय टुरिस्टहरूले पनि यो गर्दाखेरि अलिकति आनन्द आउने ठाउँ हरियाली नै त्यस्तो देख्नु पायो भनेदेखि त अलिक सबैलाई नै चाहिँ धर्म होस् भन्ने विषयले चाहिँ यो कार्यक्रम सञ्चालन गरेको।
पक्कै पनि आजको यो तपाईँहरूको कार्यक्रम एकदमै सफल रहोस्, चाहिँ भव्य रहोस्, सभ्य रहोस्। अब अन्तिममा सम्पूर्ण बौद्ध मार्गी धरान 20का चाहिँ नि अनुयायीहरू जो चाहिँ नि बौद्ध धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरूलाई गुम्बाको विषयमा के भन्नुहुन्छ अन्तिममा? अब
हजुरहरू अब यो धरान नगरपालिका 20मा अब विष्णु पादुकैमा चाहिँ अब यसरी धार्मिक एउटा स्थान एउटा चाहिँ भविष्यमा एउटा तीर्थस्थल पनि होस् भन्ने भावनाले यहाँ पहिलेदेखि सुरुवात गरेको हो। र हजुरहरू पनि आइदिनुहोस् यो धार्मिक कार्यमा। अर्को वृक्षारोपण जस्तो होइन, यो चाहिँ अब धार्मिक क्षेत्र भएकोले गर्दाखेरि विभिन्न क्षेत्रको टाढो टाढोको पनि तीर्थयात्रा आओस् भन्ने विचारले अब यो गर्नुभएको। हजुरहरू पनि आएर एउटा मौकाको अथवा फाइदा पनि उठाउनुहोस्। यो एउटा मौका हो। मौका दिँदाखेरि सबै अब अर्को दिनमा फेरि म वृक्षारोपण गर्छु भनेर आउनुभयो भनेदेखि त पाउन सक्नुहुन्न।
पाउन सक्नु।
आजको दिनमा एउटै मात्रै वृक्षारोपण गर्ने, एउटा मात्रै खाल्टो खनेर तपाईँहरूले गर्नुभयो भने ए हामीले पनि यति सालमा चाहिँ गुम्बामा एउटा वृक्षारोपण चाहिँ गरेको छ है भनेर चाहिँ हेरेर फेरि 2-4 दिन अथवा 2-3 महिनामा हेरेर फेरि यो गर्नु सकिन्छ, गर्व गर्न सकिन्छ भनेर त्यही भन्न चाहन्छु।
अलिकति अब जोडिहालेँ, तपाईँले अब भविष्यमा ठुलो चाहिँ एउटा धार्मिक स्थल बन्दैछ होइन यो ठाउँमा, जुन यो माथिल्लो क्षेत्रमा चाहिँ यहाँ चाहिँ गुरु पद्मसम्भवको चाहिँ जुन एउटा डिपिआर सबै एउटा चाहिँ यसको इन्जिनियरिङ पार्टहरू सबै रेडी अवस्थामा राख्नु भएको छ। यो निर्माणको थालनी कहिलेबाट गर्ने, कसरी गर्ने, के गरेर गर्ने भन्ने सोच चाहिँ के गर्नुभएको छ, यसले अलिकति जोडौँ न।
हामीले योभन्दा अगाडि 2-4 महिना अगाडि हामीले निर्माणको लागि केही आश गरेर अब हामीले धेरै नै करोड करोडको गर्दाखेरि चाहिँ तपाईँको हुनु त आफ्नो लगानी र अनि जजमानहरूको 1-2 पैसाको लगानीले मात्रै त यो नहुँदो रहेछ भनेर हामीले सरकारलाई पनि एउटा आशबाट गएको थियौँ, तर आशा अनुसार त्यो भएन। हुनु चाहिँ अब जग पनि नपुग्ला जस्तो छ। यो अहिले वन तथा
बाट
पर्यटन मन्त्रालयबाट प्रदेशबाट तपाईँको अब के कस्तो हो, अब रातो किताबमा तपाईँको 9,50,000 चाहिँ छुट्टै दिएको देख्छु।
हजुर हजुर हजुर।
अब त्यसले त अब हात्तीको मुखमा जिरा भनेको जस्तो मात्रै हुन्छ। तैपनि अहिले हामीले भदौ असोजसम्म चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ, कसरी यो गर्नुपर्छ, त्यसले कति पुग्ने हो भनेर चाहिँ तलको भनौँ न ड्रेन हुन्छ कि अथवा अलिक कटिङ हुन्छ कि त्यो चाहिँ गर्ने नै थालनी गर्छ। त्यो गरिसकेपछि चाहिँ भक्तजन सबैलाई अब देश विदेशमा सबै जहाँ बस्नु भने चिन्ने नचिन्नेहरू सबैलाई चाहिँ जब तक हामीले यहाँ काम थाल्छौँ, सुरु गर्छौँ, सुरु गरिसकेपछि हामीले अब सामाजिक सञ्जाल मार्फत यही अहिले हजुरले नै यो गर्नुभएको जुन सामाजिक सञ्जालबाट पनि हामीले मिडियाको थ्रुबाट पनि हामी सूचना गर्छौँ।
मिडियाको थ्रुबाट।
सूचना गरेपछि सूचनाको आधारबाट पनि तपाईँहरूले अहिले त मिडियाकै आधारले नै चलिराखेको छ, चल्नु पनि पर्छ अब यो अनुसार। अनि त्यही भन्न चाहन्छु।
भनेपछि अब त्यो बन्ने कुरामा कुनै दुई मत छैन, ढिलो चाँडो बन्ने चाहिँ बन्छ।
छैन, ढिलो चाँडो चाहिँ हुन्छ। त्यही त हो, आर्थिकको हो। आर्थिकको पढ्न भएसम्म त हामी त अब दार्जिलिङ जाने हो भने त गोजीमा खर्च छैन भने त दार्जिलिङ जानु सक्दैन हो कि, खर्च सर्च त चाहियो।
पुग्न सकिँदैन।
अन्त त्यही झन् अब खर्च नभएर फेरि हामीले त्यो तुरुन्तै थाल्यो भने खर्च पनि कतिसम्म पुग्छ त? दार्जिलिङसम्म पुग्ने हो भने दार्जिलिङसम्मको खर्च हुनु पर्यो, इटरीसम्म मात्रै पुग्ने हो भने इटरीसम्मको मात्रै खर्च नै यो गऱ्यो भने यसपालि इटरीसम्म मात्रै जाउँ न त भन्ने भयो भनेदेखि हामीले त्यही किसिमकोले गरेर चाहिँ निरन्तर त्यसै गरेर जाउँ भन्ने चाहिँ विचार छ।
तर यहाँहरूले जुन हिसाबले यो सबैजना यो गुम्बाको विभिन्न चाहिँ यो भौतिक संरचना निर्माण गर्नुभएको छ, टोटल्ली राज्यसँगै परनिर्भर पनि हुनुहुन्न, आफैले पनि गर्नुभएको छ। तपाईँले 100मा तपाईँको झन्डै झन्डै 80% त तपाईँ आफैले आफ्नै लगानीमा कसरी हुन्छ जुटाएर गर्नुभएको जस्तो लाग्छ होइन?
हो, एकदम एकदम एकदम।
र पनि अब यो चाहिँ नि जुन यो गुरु पद्मसम्भवको प्रतिमा बनाउने कुरामा पनि तपाईँ अब राज्यलाई तपाईँले गर्नुभयो, राज्यको विषयमा हजुरले भन्नुभयो हात्तीको मुजीरा बजेट आयो र आफै तपाईँ गर्न सक्छु भन्ने नै अझै तपाईँमा त्यो खालको एउटा आत्मबल हामी पाउँछौँ। यो विषयमा पनि राज्यलाई नै पुरै चाहिँ कुरेर बसेर चाहिँ बस्नेवाला छ जस्तो चाहिँ मैले लागेन।
छैन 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 छैन, त्यो पनि हामीले हुँदै भएन भने हामी कमिटीसँग हजुरहरूसँग पनि सरसल्लाह गरेर एउटा माध्यम एउटा चाहिँ खोज्नै पर्छ।
हजुर हजुर।
माध्यम चाहिँ कसरी खोजौँ भन्यो भने अब विभिन्न उसबाट पनि हामीले यो उठाउन सक्छ भनेर मैले यसो विचार गरेको छ। अब कमिटीसँग सल्लाह गरेर एउटा इँटा, एउटा छत, एउटा रड अथवा एक ट्र्याक्टर बालुवा त्यस्तोको पनि एउटा यो बनायो भने, भिजन जस्तो बनायो भने हामीले गर्नु सक्छ कि भन्ने त्यो छ। त्यो पनि अब म एउटाले त भएन भएन होइन।
सिङ्गो समितिको निर्णय चाहियो।
समितिबाट अब हामीलाई सानो समिति छ, समितिबाट पनि परामर्श लिएर हामीले यो गरौँ है भनेर भनेपछि ठाउँ ठाउँमा युवा शक्तिहरू पनि छन् नि, युवा शक्तिहरूले भाइहरू लो है मैले यो गर्दैछ, तपाईँहरूले यति चाहिँ भाग लिइदिनुहोस् है भन्यो भनेदेखि समुदायमा कुरो पनि हुन्छ।
छ छ छ। भोलि श्रमदानको कुरा नि हुन्छ। हुन्छ।
जस्तो अहिले हाम्रो धरान नगरपालिकाको मेयरज्यूले त्यस्तो किसिमको त्यत्रो त्यत्रो करोड करोडको नाटक योजना गर्छ भनेदेखि त हामीले पनि यसो यसो गरौँ न त हौ, हातेमालो गरौँ भन्यो भने उहाँबाट पनि परामर्श लिएर चाहिँ त्यसो पनि गर्नु सकिन्छ।
सक्यो सक्यो सक्यो।
जस्तो कि क्यास दिएर क्यास किन्नुपर्ने त हामीले किन्नै पर्छ होइन। जस्तो कि अब मिस्त्री र लेबर जस्तो त अब ढुङ्गा उचाल्नु पऱ्यो, ओसार्नु पऱ्यो, गर्नु पऱ्यो, त्यस्तोहरूलाई चाहिँ खन्नु पऱ्यो भन्यो भने त्यस्तोहरूबाट पनि हामीले यो लियो भनेदेखि चाहिँ अब 10 रुपियाँ जाने ठाउँमा 5 रुपियाँले काम हुने जस्तो चाहिँ त्यो पनि यो योजना जस्तो गरौँ कि भन्ने विचार छ।
5 काम हुने भयो। सबै कुराहरू भनेपछि तपाईँहरू योजना बनाउँदै हुनुहुन्छ, अब समिति बसेर चाहिँ यसलाई छिनोफानो गर्ने भन्ने निर्णय हुनुहुन्छ।
छलफल गरी
गुरु यहाँलाई धन्यवाद समयको लागि। आजको वृक्षारोपण एकदमै सभ्य र भव्य रहोस्, आजको दिन शुभ रहोस्। धन्यवाद।
हुन्छ। हजुरको मिडियालाई पनि उत्तर उत्तर प्रगति हुँदै जाओस् र अब गुम्बाको पनि उत्तर उत्तर प्रगति भएर जाओस् भनेर अब त्यसलाई नै सङ्कल्प गरौँ।
हजुर हजुर, हामी सबैले सङ्कल्प गरौँ।
धन्यवाद।
हस्, धन्यवाद। हस्, हुन्छ। उहाँ हुनुहुन्थ्यो हाम्रो खेन रिम्पोछे। धन्यवाद।